फेरि पनि स्वागत छ मेरो यस नयाँ भ्लगमा। म चाहिँ महेन्द्र सिजाली। आज चाहिँ म हजुरलाई चाहिँ मैले गरिरहेको खेतीपातीको प्रदर्शन चाहिँ तपाईँलाई चाहिँ तरकारीको प्रदर्शन म तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया राम्रो नराम्रो होला एकछिन हेरिदिनुहोस् भन्दै चाहिँ म चाहिँ स्टार्ट गर्छु। यो चाहिँ मेरो पहिलो टनेल हो है, पहिलो टनेल हो। यो चाहिँ मेरो चाहिँ चारवटा टनेल छ मैले चाहिँ गरेर। यो चाहिँ पहिलो टनेल हो। यसमा चाहिँ मैले गोलबडा खेती गरिरहेको छु। गोलबडा खेती ट्याक्कै यसमा चाहिँ टमाटर र साथसाथै सेमी घिउ सिमी लगाएको छु। ट्याक्कै यता पछाडि पछाडि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले चाहिँ टमाटर साथसाथै ती अन्टरबारी गरिरहेको छु। ट्याक्क त्यहीमा सर उस गरेर चाहिँ मैले चाहिँ घिउ सिमी पनि यहीमा लगाएको छु र यो पहिलो टनेलमा टमाटर र घिउ सिमी लगाएको छु। यसमा चाहिँ राम्रो छ एकदम। अब बजारमा यो बाटो त ठ्याक्कै सेमी लगाएर ठ्याक्कै साथसाथै टमाटर पनि हुने भयो, सेमी पनि हुने भयो। एकैचोटि एउटै समयमा दुईवटा बाली लिन सक्यौँ क्या हामीले त। यसरी गर्दा चाहिँ हामीलाई आफैलाई फाइदा हुन्छ हामी एकदम। अब म चाहिँ अर्को तपाईँलाई चाहिँ दोस्रो टनेलको प्रदर्शन गर्न गइरहेको छु। दोस्रो टनेल चाहिँ अलिक तल छ यो बारीदेखि, ठ्याक्कै यतापट्टि धानहरू लगाएको छु म। यो खेती चाहिँ दोस्रो टनेलमा लागि चाहिँ दोस्रो टनेलमा चाहिँ काँक्रा र टमाटर, काँक्रा साथसाथै टमाटरको साथसाथमा काँक्रा लगाइदिएछु। यो चाहिँ अर्को दोस्रो टनेल हो। दोस्रो टनेलमा चाहिँ मैले यहाँमा चाहिँ टमाटर र काँक्रा साथसाथमा लगाइदिएछु। ट्याक्कै यसरी काँक्रा पनि हुँदैछ, टमाटर पनि हुँदैछ। फल ट्याक्कै राम्ररी भर्खर उत्पादन दिन लाग्छ। यो चाहिँ दोस्रो टनेल। यस दोस्रो टनेलमा चाहिँ मैले चाहिँ ठ्याक्कै यहीँबाट यो चाहिँ मेरो तेर्सो टनेल हो। योमा करेला र सिमी लगाएको थिएँ। योबाट चाहिँ उत्पादन मैले ल्याइसकेँ। अब यो चाहिँ पुनः उत्पादन ल्याएपछि चाहिँ यो अब बुट्टा अब उस भइसकेको छ। अब यसलाई चाहिँ निकालेर अब अर्को नयाँ खेती गर्न लाग्छु मैले चाहिँ योबाट। यो चाहिँ मैले चाहिँ यसरी नै खेतीपाती गर्दै आफ्नो आय आर्जन, आफ्नो पढाइ खर्च चाहिँ मैले यही खेतीपातीबाट नै उत्पादन गर्छु। यो चाहिँ मेरो चौथो चाहिँ टनेलमा चाहिँ साग र टमाटर लगाएको छु। यसरी साग छ कि सागमा चाहिँ खाने पनि भइसकेको छ। यो सागमा चाहिँ यसरी टमाटर लगाएको छु। यसरी सागमा चाहिँ टमाटर लगाएको छु। यसरी गर्दा आफ्नो आय आर्जन चाहिँ मैले यहीबाट खेतीपाती गरेर गरिरहेको छु। हवस् त गाइस, आज यति भन्दै आजको भ्लग यहीँ नै समापन गर्न चाहन्छु भन्दै अब अर्को भ्लगमा भेट हुन्छ भन्दै अहिलेलाई चाहिँ बाई।